यस्तै छ, लाटा छ, यिनीहरूले खोज्नु सक्दैन, यो नबुझ्नु। अहिले पनि चाह्यौँ भनेदेखि हामी मालिकलाई झिकाएर हामी गर्छौँ कुरा। यदि गऱ्यौँ भनेदेखि पनि हामी हेर्छौँ मालिकलाई पनि। हामीले मालिकलाई त सहयोग पुऱ्याएकै छौँ। तिमीहरूकै कारणले गर्दाखेरि हाम्रो सबै खोटिएर गएको यहाँ। तिमीहरूकै कारणले गर्दा एक रेट कमानमा हामीले पाउने सहुलियत सबै हराएर गएको हो। के के हराएको छौँ थाहा छ? तिमीहरूको कारणले गर्दा पाउने कुरो, हामीले दिलाएको कुरोहरू पनि अहिले हराएर गएको छ यहाँनिर। के के हराइसक्यो? पाउने कुरो यही मात्रै छ, तिमीहरूले खर्च तलब दिन्छौ, 12 महिनामा आउने कुरो यही हो, बोनस दिन्छौ। त्यही बोनसको पनि तिमीहरूले खाँदैछौ। कसको भन्दाखेरि एउटा गरिबीको खुन पसिनाको कमाइ चाहिँ तिमीहरूले हनन गर्दैछौ। आज यो सबै गर्दाखेरि पनि तिमीहरूलाई पुग्दैन, यो सराप चाहिँ लाग्छ है। अरबौँ कमाऊ, खरबौँ कमाऊ, तर इज्जत चाहिँ कमाउनु तिमीहरूले पाउँदैनौ, किनभने इज्जत चाहिँ अब गयो, तिमीहरूको माटोमा मिल्यो, त्यो हेरिसक्यौँ हामीले। किनभने तिमीहरूले दिन्छ होला, दिन्छ होला, गरिदिन्छ होला, श्रमिक आशावादी थियो, तर आशा आज तिमीहरूले चाहिँ चकनाचुर पारेको छौ, बुझ्यौ? तर हेर्दैछौँ हामी पनि विधानसभाको बापत तिमीहरू यो दार्जिलिङमा रहन्छौ कि रहँदैनौ हेर्छौँ हामी। दार्जिलिङबाट जस्तो किसिमले कोही नेता खेदाउरे लागेको थियो, त्योभन्दा पनि तिमीहरूले बेहोरा देखाइसक्यौ। त्यहाँबाट हेर्छौँ हामी, श्रमिकले पनि हेर्छौँ, श्रमिक छ र तिमीहरू थियो भनेदेखि आज श्रमिकको खर्च बोनसलाई पनि तिमीहरूले त्यस्तो गर्छौ। आज त्यो खर्च त्यो बारुला घारीमा गएर पनि कमाएको जुन चाहिँ खटेको, आज के अरे धागो जस्तो सिधा पारेर हिँडेको, एउटा के बोनसको आशाले हिँडेको हुन्थ्यो, बोनसको आशामा आशावादी भएर हिँडेको हुन्थ्यो, पानी झरी नभनी ज्वरो नभनी हिँडेको हुन्थ्यो। त्यो पैसा पनि तिमीहरूले खाँदैछौ है। अलिकति लाज माना, लाज त के अब गइसक्यो, तिमीहरूको त खत्तम भइसक्यो। अब यही हो, विधानसभामा पाल्टी खान्छौ, यति नै हो। अब विधानसभामा हेर्छौँ हामी, तिमीहरूले जस्तो हामीलाई यसरी सडकमा ल्याएको छौ नि, आज रातभरि पनि तिमीले सोच, बुझ, मनन गर, चिन्तन मनन गर, चिन्तन मनन गर, त्यहाँबाट बुझ कि के भन्दैछ आज सिंहबली श्रमिक वर्गले चाहिँ, राम्रोसँगले बुझ। यति भन्दै मेरो सानो एउटा भनाइलाई यहीँ अन्त गर्न चाहन्छु।